आदरणीय नेताहरूसँग आयोजना गरिएको यो अन्तर्संवाद कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
अधिवेशनको सन्दर्भमा नियमित रूपमा एउटा अन्तर्संवाद कार्यक्रम सुरु गर्ने एउटा औपचारिक आज हामीले सुरुवात गरेका छौँ। यो सुरुवातको रूपमा यो कार्यक्रमलाई आज हामीले सुरु गरेको जानकारी राजेशजीले गराइसक्नु भएको छ। पार्टीको महाधिवेशन भन्ने बित्तिकै मूलत हामी राजनीतिक, वैचारिक, सैद्धान्तिक विषयवस्तुहरू, विगतका कामका समीक्षाहरू र आगामी कामका योजनासहित नेतृत्व निर्माणको कुरालाई सबैभन्दा महत्त्वका साथ लिने गर्छौँ। र यो महाधिवेशनमा पनि हामीले विधान महाधिवेशन मार्फत राजनीतिक, वैचारिक, सैद्धान्तिक विषयवस्तुहरू, विगतका कामका समीक्षाहरूको बारेमा पर्याप्त छलफल गरेर एउटा निष्कर्ष हामीले निकालिसकेका थियौँ। तर 22 गतेको विधान अधिवेशन समापन भयो। 23 र 24 को नवपुस्ताले गरेको आन्दोलन पश्चात फेरि मुलुकको राजनीतिक परिस्थितिमा केही परिवर्तन भएको छ। ती विषयवस्तुहरूलाई पनि समेटेर थप राजनीतिक विषयवस्तुहरू, त्यो घटना के हो, त्यो आन्दोलन के हो, त्यसलाई कसरी हेर्ने र 23 र 24 ले यो मुलुकमा पारेको प्रभावको विश्लेषण कसरी गर्ने र यसको निकास के हो, यी सबै सन्दर्भमा पनि पुनः राजनीतिक बहस पनि अहिले हाम्रो महाधिवेशनको एउटा एजेन्डा बन्नेछ, विषय बन्नेछ। त्यसको सन्दर्भमा हाम्रो तर्फबाट ईश्वर कमरेडले छुट्टै एउटा प्रस्ताव दस्तावेज पनि हामीले तयार गरेका छौँ ईश्वर कमरेडको नामबाट। त्यो दस्तावेज पनि आज सार्वजनिक गर्ने कार्यक्रम हाम्रो छ र महत्त्वपूर्ण राजनीतिक विषयवस्तुहरूसहित हामी नेतृत्व निर्माणको विषयमा पनि केन्द्रित भएर यो अधिवेशन गर्दैछौँ। स्वाभाविक रूपमा अहिले हाम्रो पार्टीको आन्तरिक जीवनमा केही महत्त्वपूर्ण विषयहरू उठेका छन्। नेकपा एमालेको भविष्य के हुने अहिले सबैभन्दा गम्भीर विषय हाम्रो सामुन्नेमा छ। नेपालको कम्युनिस्ट आन्दोलन र यसको मूलधार भनेको एमाले हो। विचारको हिसाबले, सिद्धान्तको हिसाबले, सङ्गठनको हिसाबले, नेतृत्वको हिसाबले, भूमिकाको हिसाबले, इतिहासको हिसाबले, अनेक हिसाबले समग्र नेपालको वामपन्थी आन्दोलनको मूलधार आज एमाले हो। आज एमाले लिएको विचार, जनताको बहुदलीय जनवाद र यसले अगाडि सारेका मूल्य मान्यताको वरिपरि सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन आज घुमेको छ। आफूलाई माओवादी भन्ने या अनेक नामले खुलेका कम्युनिस्ट पार्टीहरू आज जनताको बहुदलीय जनवादको मार्ग निर्देशनको वरिपरि घुमिरहेका छन्। यस अर्थमा विचारको हिसाबले एमाले नै नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार हो। एमाले कमजोर भयो भने, एमाले गति लिन सकेन भने सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ। यस अर्थमा पनि आज नेकपा एमाले गम्भीर भएर आफ्नो विगतको समग्र समीक्षा गर्ने, आगामी दिनका कार्ययोजनाहरू बनाउने र ती योजनालाई नेतृत्व गर्न सक्ने सबल सक्षम नेतृत्व अहिले एमालेलाई आवश्यक छ। त्यो कारणले पनि अहिलेको हाम्रो महाधिवेशन मलाई लाग्छ विगतका महाधिवेशनहरू भन्दा बढी चर्चा यो महाधिवेशनले पाएको छ। त्यसमा पनि यो जेनजी पुस्ताले गरेको आन्दोलन पश्चात आम आन्दोलनको, जनताको, आम युवाहरूको मनोविज्ञान पनि सबै पार्टीहरूमा नेतृत्वको पुनर्गठन, विचारको पुनर्गठन, अवस्थाको पुनर्गठनको माग चाहिँ सबैले गरेका छन्। त्यो हिसाबले पनि यो आन्दोलनको लगत्तै सबैभन्दा पहिला एमाले जस्तो मुलुकको सबैभन्दा ठुलो पार्टीको महाधिवेशन हुँदैछ भनेपछि अब यो पार्टीको महाधिवेशनले एमालेको नेतृत्व कसरी निर्माण गर्छ, एमाले भित्र उठिरहेको पुनर्गठनको आवाजलाई कसरी सम्बोधन गर्छ, यो अहिले सर्वव्यापी चासोको विषय बनेको छ। त्यो कारणले गर्दा यो महाधिवेशनबाट हामी मूलत पार्टीको आन्तरिक जीवनलाई पर्याप्त छलफल गरेर पार्टीको नेतृत्वको, विचारको, कार्यक्रमको, विगतका कामका समीक्षाको समग्र विश्लेषण गरेर आन्तरिक जीवनलाई पुनर्गठन गर्दै नयाँ नेतृत्व निर्माणको उद्देश्यका साथ हामी अगाडि बढेका छौँ, जुन कुरो पत्र पत्रिका सबैमा सार्वजनिक ढङ्गले आइसकेको छ। हामीले पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा आगामी एमालेको नेतृत्व निर्माण गर्नुपर्छ भन्ने उद्घोषका साथ, त्यो अभियानका साथ हामी अगाडि बढेका छौँ। हामीले यसो भनिरहँदा हाम्रो पार्टीका मूल्य मान्यताहरू अहिले स्खलित भएका छन्। पार्टी सामूहिक नेतृत्व प्रणालीबाट अगाडि बढ्न सकिरहेको छैन। पार्टीको आन्तरिक लोकतन्त्र कमजोर भएको छ। हामी आन्तरिक लोकतन्त्रलाई, प्रतिस्पर्धालाई संस्थागत ढङ्गले अगाडि बढाएर हिँडेको पार्टी आज नेकपा एमाले भित्र पार्टीको आन्तरिक प्रजातन्त्र चाहिँ कमजोर भएको छ।
एउटा वार्ड अधिवेशन, पालिका अधिवेशनसम्म चाहिँ नेतृत्वको निर्देशनमा कमिटी निर्माण हुने, त्यही मान्नुपर्ने ठाउँमा कार्यकर्तालाई बाध्य बनाउन थालिएको छ। जनसङ्गठनहरू पार्टीका एउटा महत्त्वपूर्ण अङ्ग हुन्। ती जनसङ्गठनहरू यिनीहरू आन्तरिक प्रतिस्पर्धा गर्न नपाउने, जबरजस्ती नेतृत्व थोपरिने, आन्तरिक प्रतिस्पर्धा हुँदा पनि त्यो नियन्त्रित खालको चाहिँ जनवाद, नियन्त्रित खालको प्रजातन्त्र, पार्टीको निर्णय यो छ, यसको पक्षमा उभिने कि विपक्षमा जाने भन्ने ढङ्गको एउटा चाहिँ नियोजित र नियन्त्रित खालको लोकतन्त्रको अभ्यास अहिले हामीले हाम्रो पार्टीमा पछिल्लो अवधिमा गरिरहेका छौँ र पार्टीको आत्मा चाहिँ मरेको छ। अन्तरपार्टी हाम्रो डेमोक्रेसी कमजोर भएको छ। आज नेकपा एमालेलाई विश्वव्यापी रूपमा रिकग्नाइज छ एउटै कारणले हो कि नेकपा एमाले कम्युनिस्ट पार्टी भएर पनि ऊ मुलुकको चाहिँ संविधान मान्छ, डेमोक्रेसी मान्छ, लोकतन्त्र मान्छ, यो प्रति प्रतिबद्ध छ र पार्टीको आन्तरिक पार्टीभित्र पनि लोकतन्त्र र जनवाद चाहिँ अरू कुनै पार्टीले भन्दा पर्याप्त प्रयोग एमाले गर्छ भन्ने हिसाबले एमाले प्रति विश्व जनमत, विश्वका विभिन्न फोर्स, पोलिटिकल फोर्सहरूले पनि एमालेलाई सकारात्मक ढङ्गले हेर्ने स्थिति हुन्थ्यो। आज हामीलाई हेर्ने दृष्टिकोण अन्तर्राष्ट्रिय रूपमा पनि परिवर्तन भएको छ। मुलुकभित्र पनि आज एमालेलाई एउटा अटोक्रेटिक पार्टीको रूपमा बुझ्न थालेका छन्। जननेता मदन भण्डारीले पाँचौँ महाधिवेशन मार्फत एमालेलाई एउटा राजनीतिक वैचारिक हिसाबले पनि लोकतान्त्रिक पार्टी, पार्टीको आन्तरिक जीवनमा पनि लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गर्नुभएको थियो। त्यो मर्म चाहिँ आज एमालेको मरेको छ, त्यो आत्मा मरेको छ। त्यो कारणले गर्दा पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई सबल बनाउने, मजबुत बनाउने, पार्टीलाई सामूहिक नेतृत्वको रूपमा अगाडि बढाउने, पार्टीमा एकल नेता होइन, पार्टीको चाहिँ वर्तमान अध्यक्षले जे भन्नुभयो एमाले त्यही, उहाँले जे निर्णय सुनाउनु भयो एमाले मात्रै, मै एमाले, मै राष्ट्र, मै राज्य भन्ने खालको जुन प्रवृत्ति अहिले हाम्रो पार्टीमा हाबी भएको छ, त्यसले गर्दा पार्टीको कार्यकर्ताको चाहिँ मन एउटा मनले चाहिँ राम्रो मानेको छैन। त्यो कारणले हामी अहिले पार्टीभित्रको इनर पार्टी डेमोक्रेसीलाई संस्थागत गर्ने, पार्टीलाई कलेक्टिभ ढङ्गले चलाउने, पार्टीका उम्मेद्वार छनौटदेखि सबै कुरामा एउटा मापदण्ड विधि बनाएर कार्यकर्ताको भावना अनुसार पार्टीलाई चलाउने खालको एउटा परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मान्यतामा अहिले हामी अगाडि बढेका छौँ। हामी अहिले नेतामुखी पार्टी बनाउने कि कार्यकर्तामुखी पार्टी बनाउने, जनतामुखी कार्यकर्ता, कार्यकर्तामुखी नेता बनाउने कि नेतामुखी चाहिँ कार्यकर्ता, नेतामुखी नेता बनाउने भन्ने यो खालको एउटा लडाइँको रूपमा यो अधिवेशनलाई हामीले लिएका छौँ। त्यस अर्थमा यो अधिवेशनबाट हामी नेतृत्वको पुनर्गठन, पार्टीको सङ्गठनको पुनर्गठन, व्यापक रूपमा एमालेलाई जनताको भावना अनुसार, नयाँ पुस्ताको अहिलेको भावना अनुसार, जनमतको भावना अनुसारको पार्टी बनाउने एउटा अभियानका साथ हामी हिँडेका छौँ र यसको अगुवाई र नेतृत्व ईश्वर पोखरेलले गर्नुहुनेछ। उहाँ पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँले यो पार्टीमा लामो समयसम्म योगदान दिनुभएको छ। उहाँ चाहिँ पार्टी निर्माणमा सानो उमेरदेखि लगातार लगातार लागिरहनु भएको छ। एउटा लामो इतिहास बोकेको निष्ठापूर्वक यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन लागेको एउटा अगुवा नेतालाई अगाडि सारेर नयाँ साथीहरूको, नयाँ युवाहरूको टिम बनाएर चाहिँ हामी नेकपा एमालेलाई अगाडि बढाउन चाहन्छौँ। राजनीतिक, वैचारिक, साङ्गठनिक र एमालेलाई सुधारका एजेन्डासहित हामी अगाडि जान चाहन्छौँ। यो अभियानमा यहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ र यो अधिवेशनसम्म, अधिवेशन पछाडि पनि यही ढङ्गले सहयोग साथ दिनुहुनेछ यो अपेक्षाका साथ मलाई चाहिँ राजेशजीले थोरै विषय प्रवेश गराइदिनु भन्नुभएकोले मैले यिनै विषयहरू यहाँहरूको बिचमा राख्दै अब बाँकी कुराहरू हाम्रो नेताहरूले तपाईँहरूको बिचमा प्रस्तुत गर्नुहुनेछ। यति भन्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
यो महाधिवेशन मुलुकमा घटेको 23-24 गतेको घटना पछाडि मुलुक एउटा जुन एउटा विशिष्ट परिस्थितिमा छ, यो विशिष्ट परिस्थितिमा हामी यो महाधिवेशन गर्दैछौँ र यो महाधिवेशनको राष्ट्रिय राजनीति परिवेशलाई हेर्दा भदौ 23-24 को अगाडिको मुलुकको राजनीतिक अवस्था र त्यो पछिको मुलुकको राजनीतिक परिवेश भिन्न छ, फरक छ र यो परिवेशमा हामी यो महाधिवेशन गर्न गइरहेका छौँ। र यो जुन अन्तरसंवाद कार्यक्रमको आयोजना भएको छ, यो अन्तरसंवाद कार्यक्रम वास्तवमा हामीले हाम्रो पार्टीको परम्परा अनुसार महाधिवेशन घोषणा भएको मितिको भोलिपल्टदेखि यस्तो अन्तर्संवाद कार्यक्रमहरू हाम्रो पार्टीले आयोजना गर्नुपर्थ्यो। तर दुखद कुरा, हामीले फाटाफुट्टा आफ्ना विचारहरू महाधिवेशनसँग सम्बन्धित पत्रिकाहरूमा, सार्वजनिक बहसहरूमा आउँदा पनि त्यसको आलोचना हुने, त्यसको चाहिँ कारबाहीको विषय बनाउनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू यहाँहरूले सुन्नु भएको छ। यो कुराबाट नै प्रष्ट हुन्छ कि हामी एमालेका निष्ठावान पार्टी कार्यकर्ताहरू, इमान्दार पार्टी कार्यकर्ताहरू 2031-32 सालदेखि कोके कालदेखि म यो पार्टीको एउटा निष्ठावान कार्यकर्ताको रूपमा काम गरिरहँदा मैले महसुस गरेको कुरा यहाँहरूलाई दुःखका साथ भन्नुपर्छ। यो महाधिवेशन यस्तो एउटा विशिष्ट परिस्थितिमा सम्पन्न हुन लागिरहेको महाधिवेशनमा जति विचारको बहस हुनुपर्थ्यो, जति विगतका समीक्षा र आघातका योजना निर्माणको बारेमा पार्टीले कार्यक्रमहरू आयोजना गर्नुपर्थ्यो, त्यो हामीले गर्न सकेका छैनौँ। यद्यपि अब 5 दिन बाँकी छ। यो 5 दिन बिचमा पनि हामी घनीभूत छलफल गरेर पार्टीलाई एउटा सबल र सक्षम पार्टी निर्माणको लागि हामी लाग्नेछौँ भनेर म यहाँहरूलाई सर्वप्रथम त आफ्नो यो विचार निवेदन गर्न चाहन्छु। र यो महाधिवेशनमा हाम्रा संस्थागत विचारहरू, हाम्रा यो पार्टीलाई रूपान्तरण र परिवर्तनको लागि गरिनुपर्ने कामका यावत विषयवस्तुहरू हाम्रो सामग्रिक रूपमा, दस्तावेजको रूपमा हामी जनताको सामु सार्वजनिक रूपमा र पार्टीको महाधिवेशनमा हामी प्रस्तुत गर्दैछौँ। त्यति बेला नै ती सबै कुराहरू आउलान्, तर छोटो रूपमा मैले यहाँ भन्नुपर्दाखेरि दुई चारवटा कुराहरू म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पहिलो कुरा, आज हाम्रो पार्टीलाई यो महाधिवेशनको यो सन्मुखमा जो विगतको समीक्षा, आगतको योजना निर्माण गर्ने, नीति विधि र नेतृत्व निर्माण गर्ने, यो 4-5वटा महत्त्वपूर्ण हाम्रो महाधिवेशनको जिम्मेवारी हो। यो 4-5वटा महत्त्वपूर्ण जिम्मेवारीहरूलाई सम्पादन गर्ने सन्दर्भमा मैले यहाँहरूलाई विषयको उठानको लागि दुई तिनवटा कुराहरू मात्रै यहाँ निवेदन गर्न चाहन्छु। पहिलो कुरा, हामीले विगतको समीक्षाको कुरा गरिरहँदा र आजको अवस्थाको कुरा गरिरहँदाखेरि यति बेला हाम्रो पार्टी नेकपा एमाले आफ्नो मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको प्रयोगको सिलसिलामा विचलनका थुप्रै कुराहरू देखा परेका छन्। हामी आफै मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई प्रयोग गर्ने सन्दर्भमा हाम्रो पार्टीमा ठुलो विचलन देखा परेको छ, जुन विचलनको कारणले गर्दा आज हाम्रो पार्टीको राज्य सञ्चालनको कुरा होस् अथवा पार्टी सञ्चालनको कुरा होस्, यो भित्र भयङ्कर ठुलो विचलन, भयङ्कर ठुलो अलमल देखा परेको छ। जसको कारणले गर्दा तपाईहरूलाई म निवेदन गर्न चाहन्छु कि वास्तवमा हामीले जुन रूपबाट मार्क्सवादी ढाँचा तरिकाबाट विचार र नीतिको निर्माण गर्नुपर्थ्यो, त्यसको आफ्नो तरिकाहरू छन्। त्यहाँ द्वन्द्ववादी तरिका छ, त्यहाँ तर्क र वितर्कको तरिका छ, त्यहाँ विश्लेषण र संश्लेषणको तरिका छ, त्यहाँ गुण र दोषको पहिचान गर्ने, केलाउने हाम्रो मार्क्सवादी तरिका छ। यी तरिकाहरू अवरुद्ध भएका छन्। त्यस्तै गरेर जनताको जुन बहुदलीय जनवादको चाहिँ हामीले लोकतान्त्रिक विधि र प्रक्रियाहरू हुन्, ती लोकतान्त्रिक विधि र प्रक्रियाहरू आज एकदम एउटा निर्देशित एकाधिकारवादी प्रवृत्तिको गान भजनको रूपमा त्यो परिणत हुँदैछ। एउटा दुखद कुरा हो। यो दुखद कुरालाई मैले यो अगाडि भनेको थिइनँ, तर म भन्न यो एउटा अवसर हो, यो हाम्रो अधिकारको कुरा हो। सार्वजनिक रूपबाट पार्टी जीवनमा देखा परेका समस्याहरूलाई महाधिवेशनको बीचमा हामीले प्रष्ट रूपमा भन्नुपर्छ, जनताको बिचमा छलफल गर्नुपर्छ, पार्टीको बिचमा छलफल गर्नुपर्छ। यो हाम्रो अवसर हो। यो अवसरलाई प्रयोग गरेर म तपाईहरुसँग निवेदन गर्दैछौँ कि वास्तवमा हामी मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई प्रयोग गर्ने कुरामा हाम्रो पार्टीमा गम्भीर विचलन देखा परेको छ। त्यो कुरालाई यो महाधिवेशनबाट करेक्सन गर्नुपर्छ भनेर मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो विचलनको कारणले जुन दृष्टिकोणमा राज्य सञ्चालन र पार्टी सञ्चालनमा देखा परेको जो चाहिँ अलमल हो, यो अलमलको कारणले गर्दा नै तपाईहरुलाई म एक दुईवटा इभेन्ट तथ्य प्रस्तुत गर्न चाहन्छु कि हाम्रो पार्टीलाई नागरिकहरूले एउटा समाधानको संस्था होइन, समस्याको संस्थाको रूपमा औल्याए, समस्याको रूपमा औल्याए। पार्टीहरू त समाधानको माध्यम हुनुपर्छ, समस्या होइन। समस्याको रूपमा नागरिकले औल्याए र हाम्रो पार्टी सरकारको कुर्सीबाट नाङ्गे खुट्टा भुइँमा ओर्लनु पर्यो, चाहे यो जेन्जी आन्दोलनको बेलामा होस्, चाहे यो संसद विघटनको बेलामा होस्। यो अरू केही नभएर पार्टी सञ्चालन र राज्य सञ्चालनमा हाम्रो पार्टीले मा आएको सैद्धान्तिक राजनीतिक विचलनको कारणबाट त्यो वैचारिक आधारबाट हाम्रो राजनीतिक वैचारिक धार कमजोर भयो, विचार अलमलमा फस्यो र हाम्रो पार्टी यसरी सरकारबाट नाङ्गे खुट्टा बेश्रम भुइँमा ओर्लुनु पर्ने परिस्थिति सिर्जना भयो। यो तितो सत्यबाट हामीले आज समीक्षा लिनुपर्ने भएको छ र यो महाधिवेशनको सन्दर्भमा यी कुराहरूलाई हामीले करेक्सन गरेर जान प्रयास गर्नुपर्छ र मेरो प्रयास त्यसमा केन्द्रित हुनेछ। म आफ्नो तर्फबाट 50 वर्ष लामो मेरो सङ्गठित जीवनको अनुभवसहित म आम जनता र पार्टी कार्यकर्ताहरूलाई यो निवेदन गर्न चाहन्छु कि यो सैद्धान्तिक राजनीतिक विचलनबाट पार्टीलाई बचाउनु पर्दछ र पार्टीको आत्मा भनेको, पार्टीको जीवन भनेको सिद्धान्त, विचार, नीति र कार्यक्रम नै हो अनि नेता र नेतृत्व नै हो, त्यसको शैली र पद्धतिहरू नै हुन्। यी चार पाँचवटा कुराहरूलाई करेक्सन नगरिकन हामी पार्टीलाई न त रूपान्तरण गर्न सक्छौँ न त हामी परिवर्तन गर्न सक्छौँ। त्यसो भएको हुनाले यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर मलाई लाग्दछ। र यो सँगसँगै अझै म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो लोकतान्त्रिक विधि र पद्धति यति कमजोर भएको छ, यति चाहिँ निर्देशित भएको छ, यति एकाधिकारवादी भएको छ। पार्टीका मिटिङ बैठकहरू मलाई कहिलेकाहीँ दुःख पनि लाग्छ, हाँस पनि उठ्छ कि पार्टीका मिटिङ बैठकहरूमा बैठकका सहभागीहरू मिठो खाजा खाने, ताली पिट्ने र फर्कने, यस्तै नियमितताभित्र गुज्रिएको छ। त्यो खाजाको स्रोत के हो त्यतिसम्म पनि त्यो बैठकका सहभागीहरूले थाहा पाउने अवस्था आज छैन। साँचो कुरा भन्नुपर्छ, यो तितो कुरा भन्नुपर्छ। यो के कारणले भयो? यो एउटै कारण हो, पार्टीभित्र हाबी भइरहेको त्यो निर्देशित र एकाधिकारवादी प्रवृत्ति हो। आज त्यो प्रवृत्तिबाट पार्टीलाई मुक्त गराउनु छ। दोस्रो कुरा म यो निवेदन गर्न चाहन्छु, त्यो सँगसँगै आज जुन हिसाबबाट यो निर्देशित र एकाधिकारवादी प्रवृत्ति जो हाबी भएको छ, जसको कारणले गर्दा आज पार्टी कमिटीहरू, चाहे त्यो स्थानीय पार्टी कमिटी भन्नुहोस्, चाहे त्यो प्रदेश कमिटी भन्नुहोस्, यिनीहरूले आफ्नो पहल र प्रयत्नबाट निर्माण गरेका त्यो स्थानीय पार्टीको सरकार, पार्टीले निर्माण गरेको स्थानीय सरकार, पार्टीले निर्माण गरेको प्रदेश सरकारको अपनत्व आज चाहिँ के छ भन्दाखेरि कमिटीहरूले लिन सक्ने अवस्था छैन। ती कमिटीहरू सार्वभौम छैन। यसरी यो कमजोर भएको एउटा अवस्था छ। त्यसो भएको हुनाले यी तमाम कुराहरूलाई करेक्सन गर्दै पार्टीलाई साँचो रूपमा एउटा सृजनशील कार्यकर्ताहरूको पार्टी निर्माण, लोकतान्त्रिक पार्टी निर्माण गर्न आजको पहिलो दायित्व र जिम्मेवारी भएको छ। यो क्रममा नै हाम्रो महाधिवेशनका सम्पूर्ण सहभागी नेताहरू, सहभागी प्रतिनिधि आदरणीय कमरेडहरूको चाहिँ के छ भन्दाखेरि एउटा सहभागिता होस्, योगदान होस् भनेर मैले निवेदन गर्न चाहन्छु। र मैले छोटकरीमा भन्नुपर्दा मेरो आफ्नो सोच मैले भनिसकेको छु, हाम्रो सामूहिक विचार आउने नै छ, तर मैले आफूले राखिरहेको आफ्नो सोच भनेको यो आज हाम्रो चुनौती भनेको निर्देशित एकाधिकारवादी प्रवृत्तिबाट नेकपा एमालेलाई मुक्त गर्नुपर्छ र सृजनशील कार्यकर्ताहरूको लोकतान्त्रिक पार्टीमा यसलाई रूपान्तरण र परिवर्तन गर्नुपर्छ। र हाम्रो नेतृत्व निर्माणमा जनताको बहुदलीय जनवादले बडा राम्रो सूत्रीकृत सूत्र दिएको छ। त्यो सूत्र भनेको के हो भने नेतृत्व निर्माण प्रतिस्पर्धाबाट श्रेष्ठताको तरिका हो र नेतृत्वको विधायी दुई कार्यकाल। जुन कुरा आज त्यो दुई कार्यकालको कुरा आज पार्टीको वडा कमिटीले पालना गरिरहेको छ, नगर कमिटीले पालना गरिरहेको छ, जिल्ला कमिटीले पालना गरिरहेको छ हजुर, तर केन्द्रीय कमिटीले चाहिँ पालना नगर्न नपर्ने, यस्तो हुन सक्छ? जनताको बहुदलीय जनवाद भनेको विधिको शासनको कुरा हो। त्यो विधिको शासनको कुरा भनेको पार्टीभित्र पनि हो, राज्यमा पनि हो। त्यसो भएको हुनाले यी कुराहरूमा हाम्रो गम्भीर ध्यान जानुपर्छ भन्ने मेरो आफ्नो निवेदन छ।
हामीले 11औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा हामी उपस्थित भएका छौँ। यसअघि हामीले 7वटा महाधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। चौथो राष्ट्रिय महाधिवेशन भूमिगत कालमा भयो। अरू पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ र दशौँ राष्ट्रिय महाधिवेशनहरू खुला परिवेशमा हामीले सम्पन्न गर्यौँ। चौथो राष्ट्रिय महाधिवेशनले नै हामीलाई कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक दिशातर्फ अग्रसर गराउने मदन भण्डारी जसको नेता बन्नुभयो, त्यहाँबाट नै हामीले त्यो दिशातर्फ अगाडि बढेको स्थिति हो। त्यसपछि हामीले जनताको बहुदलीय जनवादलाई क्रमशः परिष्कृत गर्दै जाने, त्यसका नवीन सोचहरू के हुन्, फरक र भिन्न मतहरू के हुन्, मान्यताहरू के हुन्, ती मान्यताहरूलाई हाम्रो पार्टी जीवनमा कसरी कार्यान्वयन गर्ने, यो कुनै शास्त्रीय विषय मात्रै होइन, त्यो चाहिँ हाम्रो जीवनसँग अभिन्न ढङ्गले गाँसेर त्यसलाई अवलम्बन गरेर हामी अगाडि बढेको परिस्थिति हो। र मूलभूत रूपमा आठौँ राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवादको प्रकाशमा पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको दस्तावेजलाई स्वीकार गरेर त्यस अनुसारको महाधिवेशन हामीले आठौँ राष्ट्रिय महाधिवेशन गर्यौँ। छैटौँ राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवादलाई निर्देशक सिद्धान्तका रूपमा भनेर अगाडि सार्यो। आठौँ राष्ट्रिय महाधिवेशनले चाहिँ मार्गदर्शक सिद्धान्त बन्यो। जब हामीले कुनै चिजलाई सिद्धान्त भन्छौँ भने सिद्धान्तको पछाडि के कारण हो, यत्तिकै सिद्धान्त भन्न मिल्दैन। सिद्धान्त भनिसकेपछि त्यस अन्तर्गत सबै चिजहरू त्यो सिद्धान्तलाई समर्थन गर्ने या नयाँपना देखाउने चिज हुनुपर्छ। त्यसका निम्ति हामीले नेतृत्व निर्माण, पार्टी सञ्चालन, निर्णय प्रक्रिया, ती सबै सन्दर्भमा मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त माने पनि मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने त संसारमा थुप्रै कम्युनिस्ट पार्टीहरू छन्। त्यो चिनिया कम्युनिस्ट पार्टीले पनि मान्छ, अहिलेको भियतनामले पनि मान्छ, उत्तर कोरियाले पनि मान्छ, अमेरिकामा सञ्चालन हुने पार्टीले पनि त्यही कुरा मान्छ, भारतले पनि मान्छ, अरूले पनि मान्छ। त्योभन्दा भिन्न के हो त भन्दाखेरि हामीले निर्णय प्रक्रिया भनेको चाहिँ बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो। बहस छलफल कहाँबाट सकियो भन्दाखेरि जुन मान्यताको अगुवाई हिजो केपी शर्मा ओलीले गर्नुभयो त्यसमा उहाँलाई हामीले 100% त्यो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण गर्ने प्रमुख नेताका रूपमा हामीले उहाँलाई मानेका छौँ। त्यसमा कहिले पनि हामीले तलमाथि गर्नु पनि हुँदैन। साँचो कुरा जे हो त्यो कुरा सत्य हो। आठौँ राष्ट्रिय महाधिवेशनमा पराजित हुनुभयो, अब त त्यो मान्यता अनुसारै हामी अगाडि बढ्यौँ। म त्यसमा धेरै चर्चा गर्दिनँ। नौ राष्ट्रिय महाधिवेशनमा उहाँले बडो प्रतिस्पर्धामा, निकै ठुलो कम्पिटिसनमा धेरै मान्छेको हिजो उहाँलाई समर्थन नगरिरहेका नेताहरू, त्यो बेला वामदेव गौतम हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष, अहिले जो अध्यक्षको उम्मेदवार हुँदै हुनुहुन्छ ईश्वर पोखरेल लगायतका नेताहरूको समर्थन हुँदाखेरि र एकपटक पनि नभएको र एउटा नयाँ पार्टी जीवनका सन्दर्भमा भन्ने हो भने नयाँ एउटा विचारको संश्लेषण गरेको नेता हुन पाउनुपर्छ भन्ने बेलामा पनि 56 मतको अन्तरले मात्रै उहाँ विजयी बन्नुभयो। त्यो बेलामा एकदम गजबको हामीले प्रतिस्पर्धा गऱ्यौँ नौ राष्ट्रिय महाधिवेशनमा। माथि टुप्पामा नै त्यो मतपत्रमा नै केपी ओली माथि, त्यसपछि चाहिँ उतापट्टि माधव नेपाल भनेर अभ्यास गर्यौँ। त्योभन्दा अगाडिका महाधिवेशन के हुन्थ्यो भने फल्ला फल्लालाई भोट हाल्ने भन्ने हो, भोट हाल्नु भनेका मान्छेले मात्रै कम्युनिस्ट पार्टीको नेता बन्ने हो। छैटौँ राष्ट्रिय महाधिवेशन त्यही भएको हो, पाँचौँमा पनि त्यही भएको हो। यसलाई हिजो भयङ्कर थियो भन्न पनि हुँदैन। फेरि सातौँ राष्ट्रिय महाधिवेशन त्यही भएको हो। आठौँ महाधिवेशन र नौ राष्ट्रिय महाधिवेशन प्रतिस्पर्धाका भए र आठौँ र नौका बिचमा भिन्नता के हो भने आठौँमा चिट बाँड्ने कुरा भयो, चिट बाँडेर फलानु प्यानल भन्ने थियो। नौमा त्योभन्दा पनि अझ फरक ढङ्गले अगाडि बढ्यौँ र त्यस बेलामा पनि जब त्यसो गरेर यो अभ्यासलाई अगाडि बढाएर जब उहाँ नेता बन्नुभयो, नेता बनिसकेपछि केन्द्रीय कमिटीका बैठक भनेको उहाँ उभिने, भाषण गर्ने, भाषण जति मन लाग्छ त्यति गर्ने, जे मन लाग्छ त्यो कुरा भन्ने, उहाँले भनेको कुरा मार्क्सवाद, उहाँले भनेको कुरा जबज, उहाँले भनेको कुरा पार्टी, उहाँले भनेको कुरा निर्णय, जो जनताको बहुदलीय जनवादसँग काहीँ पनि मेल खाँदैन, द्वन्द्ववादसँग पनि मेल खाँदैन, मार्क्सवादसँग काहीँ केही पनि मेल खाँदैन। जे कुरा स्थापित गर्यौँ त्यो कुरा उहाँले तोड्दै जान थाल्नुभयो। तैपनि हामीले चुपै लाग्यौँ, ठिकै छ भन्यौँ, के गर्ने। अब उहाँ लामो समय योगदान गरेको, बल्ल बल्ल नेता हुनुभएको, सुरुमै धेरै आलोचना र विरोध पनि गर्नु भएन। त्यसबिचमा के आइलाग्यो भने नेकपा बन्ने एउटा समय आइलाग्यो। त्योभन्दा पछि त झन् कत्रो ठुलो कमिटी, त्यसपछि भाषणभन्दा बाहेक अरू केही पनि भएन। र पछि जब पार्टीको एउटा भिन्न खालको एउटा परिस्थिति बन्यो त त्यो परिस्थिति पछि दशौं राष्ट्रिय महाधिवेशनको आयोजना भयो। त्यो दशौं राष्ट्रिय महाधिवेशनको आयोजना भनेको फेरि गजबको भयो। जनताको बहुदलीय जनवादको सम्पूर्ण मर्म, अक्षर, भावना, व्याख्या, विश्लेषण, बुझाइ कहीँ पनि मेल नखाने नयाँ भयो। यी मान्छे उम्मेदवार हुन्, त्योभन्दा बाहेक अरू मान्छे उठ्न पर्यो भनेपछि इच्छा भएकाले उठ्ने भन्ने, अनि नेगेटिभ लिस्ट, अरू सबै भोट हाल्नुपर्ने मान्छे, फल्ला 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 मान्छे मात्र भोट नहाल्नुपर्ने मान्छे भन्ने हो। यो यथार्थ हो, पहिले यहाँ टेक्नु पर्यो। हामीले अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएका राम्रा कामहरू, उहाँले पुर्याउनु भएको योगदान कम्युनिस्ट आन्दोलनलाई, नेपालको लोकतान्त्रिक आन्दोलनलाई पुर्याउनु भएको योगदानका सन्दर्भमा हाम्रो केही पनि भन्नु छैन। हामी त्यसलाई सम्मान गर्छौँ, स्वागत गर्छौँ। तर अब हाम्रो पार्टी जीवन अहिले जे जसरी चलेको छ यसरी चाहिँ अब चल्दैन। हामी बहस गर्न चाहन्छौँ, हामी तर्क वितर्क गर्न चाहन्छौँ, हामी देशको बारेमा बहस गर्न चाहन्छौँ, हाम्रा भोगाईहरूका बारेमा बहस गर्न चाहन्छौँ। अनि कम्युनिस्ट पार्टी नेकपा एमाले भित्र अहिले सीमित मान्छेहरूले जे फैसला गर्यो, निर्णय गर्यो, त्यो निर्णय के का लागि गरेको? अरू देश दुनियाँ छ कि छैन? जनताको समर्थन चाहिन्छ कि चाहिँदैन? जनताको समर्थन नभए पनि हुने, जनतालाई सम्बोधन नगरे पनि हुने, सम्पूर्ण पार्टीपन्थीलाई सम्बोधन नगरे पनि हुने, थोरै र सीमित मान्छेहरूले एउटा टुकडी बनाउने, त्यो टुकडीले एउटा फैसला लिएर आउने अनि त्यसपछि त्यो प्रस्ताव गर्ने। दशौं राष्ट्रिय महाधिवेशनका धेरै केन्द्रीय कमिटीका बैठक भाषणबाटै टुङ्गी। पछि उहाँहरूलाई आवश्यकता पऱ्यो समर्थन गरिदिनु पर्ने, तीनटा बैठक 3-3 मिनटवाला बोल्न पाइने भयो। तपाईँहरूलाई बाहिर लाग्यो होला सञ्चार माध्यमहरूलाई, ए एमाले भित्र त बहस भइरहेको छ। त्यो बहस भएको होइन, उहाँहरूले अगाडि सारेको प्रस्तावको समर्थनमा त्यो भजन मण्डली भन्ने शब्द पहिले हामीले यो लोकतान्त्रिकरण गर्ने सन्दर्भमा कमरेड केपी शर्मा ओलीले नै एउटा भजन मण्डली बनाउने अनि त्यसैमा रमाउने, त्योभन्दा बाहिर पार्टी छैन भन्ने प्रकारको परिस्थिति भएको हुनाले लोकतान्त्रिकरणको आवश्यकता परेको हो भन्नुभएको जुन छ, पछिल्लो पटक त्यो भजन मण्डली तयार पार्ने अनि त्यसपछि त्यहाँ मिटिङमा कमरेड केपी शर्मा ओलीको शिर निहुरने गरिकन कविता वाचन गर्ने प्रशंसामा। अनि यति धेरै शब्दावलीहरू त्यहाँ छन् कि मैले जुन बेलामा एउटा कविता वाचन भयो उहाँको प्रशंसामा, उहाँलाई मैले हेरिराखेका थिएँ, 3-4 पटक उहाँले शिर नुर्याउनु भयो। लाज भयो नि त, आफ्नै अगाडि नभएको नभएको चिज पनि प्रशंसा पनि त्यति भयो भनेपछि त मान्छेलाई त त्यो हेर्न पर्छ नि, यसो सामने हेरेर यो ठिकै हो कि भन्दाखेरि होइन रहेछ भनेर शिर 4 पटक निहुराएको देखेँ। कमिटीको प्रत्यक्ष म अगाडि देखिराखेका थिएँ, तर उहाँले यस्तो गर्नु हुँदैन, मलाई लाज हुन्छ भनेर चाहिँ भन्नु भएन।
भन्नाले यस्तो ढङ्गले प्रशंसाको गीत गाउनेहरू जसलाई उहाँको व्यक्तित्व निर्माण गर्नका निम्ति कुनै योगदान छ न कुनै केही छ, एउटा त्यस्तो किसिमको मण्डली बन्यो। अहिले तपाईँहरूलाई मलाई यो पार्टी जीवनको लोकतान्त्रिकरणवाला कुरामा सीमित हुनु भनेर भन्दै हुनुहुन्छ। मैले पहिलेदेखि नै यो विषयवस्तु हाम्रा कमिटीका बैठक हुँदा बोल्न नपाए पनि लिखित रूपमा पेश गरेँ। मैले स्थायी कमिटीको एउटा बैठक बस्यो, जम्मै स्थायी कमिटीको एउटा बैठक बसेको छ है दशौं राष्ट्रिय महाधिवेशनदेखि आजसम्म। एउटा परिचयवाला बैठक बस्यो, त्यसलाई त के बैठक भन्नु। अनि एक दिन चाहिँ बैठक बस्यो, होइन पर्दैन पर्दैन अब खाजा खान जानु पऱ्यो, बैठक बसिसक्यो हिँडौँ भन्दै हुनुहुन्थ्यो, छलफल नगर्ने बैठक के होइन, गर्नै पऱ्यो भनेपछि ल 3-3 मिनटमा आफ्ना कुरा राख्ने भन्ने भयो। अरू बैठक बसेको छैन। बैठकका नामका तीनटा छन् त्यो माइनुटमा दस्तावेजमा उठेको, तर बैठक एउटा मात्रै बस्यो। त्यो एउटा बैठक बसेकोमा चाहिँ मैले त्यो दिन चाहिँ लिखित रूपमा मैले प्रस्ताव पेश गरेका थिएँ। त्यो आज त झुटो कुरा हुँदैन नि, तिथि मिति नै छ, म तपाईँहरूलाई पढाइदिउँला। मैले त्यो बेलामा दुईवटा कुरा उठाएको थिएँ त्यहाँ। यो सारा मान्छेले अहिले भनिराखेका छन् हाम्रो पार्टीको संसद दलको नेता, संसद दलको सदस्य अर्को दलको अध्यक्ष भएको मान्छे एमालेको संसद दलको सदस्य चाहिँ कसरी भयो त? अनि यो प्रश्न अहिलेसम्म पनि त्यसको जवाफ आएको छैन। अनि दुर्गा प्रसाईजीलाई अहिले त्यतिखेर उहाँलाई हजुरबा हजुरबा भन्नुहुन्थ्यो, हजुरबा भनेका कारणले केन्द्रीय सदस्य हुन्छ कि त्यसका लागि कुनै योग्यता योगदान आवश्यकता पर्छ त? तिनवटा शब्द अहिले प्रयोग गरिरहेको छु मैले, कुन आवश्यकता, कुन औचित्यता, कुन योगदान, के कारणले गरेको भन्दा अहिलेसम्म मैले जवाब पाएको छैन, हैन। अनि त्यसपछि अर्को एउटा प्रश्न उठाएको थिएँ, पार्टी यस्तो बनाएको छ अहिले, एउटा चाहिँ हरेक किसिमका जिम्मेवारीहरू पुरा गर्दै खुड्किलाहरूबाट आएको, अर्को चाहिँ यसो मन पर्यो ठ्याक्क क्रेन सिस्टमबाट माथि ल्याएको। यो क्रेन सिस्टम र यो सिडी सिस्टम नेकपा एमालेमा यो चिजलाई हटाउनुपर्छ। यो क्रेन सिस्टमबाट नेता बनाउने कुरा चाहिँ जब जसले मान्दैन, पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणले यो कुरालाई स्वीकार गर्दैन। जिम्मेवारी दिनुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र उसको पदोन्नति भनेको चाहिँ क्रमशः हुन्छ। थुप्रै मान्छेहरू हिजो टिपेर ल्याएका मान्छेहरूको अहिले तपाईँहरूले जवाबदेहिता खोज्नुभयो भने कुन कुन नेताले कहाँ कहाँ ल्याएका थिए, मन्त्री बनाएका छन्, पार्टीको विभिन्न पोजिसनमा पुर्याएका छन्, त्यो कुनै पनि मान्छे नेकपा एमाले छैनन् अहिले। त्यसको जवाबदेहिता लिनुपर्छ कि पर्दैन? जवाबदेहिताको प्रणालीलाई उहाँले समाप्त गरिदिनु भयो। अघिल्लो पटक निर्णय एउटा गर्ने, पछिल्लो पटक अर्को निर्णय। एउटा मात्रै दृष्टान्त दिन्छु तपाईँलाई। प्रदेश अधिवेशनमा अध्यक्ष भन्ने भयो, हामीले विधानमा के व्यवस्था गऱ्यौँ? त्यो प्रथम विधान महाधिवेशनबाट प्रदेशको अध्यक्ष केन्द्रीय कमिटीको पदेन सदस्य रहने। त्यही बेलामा हामीले भन्नु पर्थ्यो नि त, त्यो स्थायी कमिटी सरहको मान्ने या पोलिट ब्युरो सरहको मान्ने भन्ने पनि आएको थियो। त्यो बेला पास चाहिँ त्यो गराइयो। पछि उहाँहरूलाई केस हेर्नुभयो, मन पर्यो, होइन त्यो पोलिट ब्युरो सरहको बनाउनु पर्छ भन्नुभयो। यो हाम्रो प्रदेशको विधान के अरे प्रदेश अधिवेशनहरू धेरै अस्वस्थ हुनुमा अनेक किसिमको जे चिजहरू भोग्नु पर्यो, द्वन्द्वहरू बढ्यो, त्यसको एउटा कारण भनेको उहाँहरूले गरेको विधानभन्दा बाहिरको निर्णय हो। मैले त्यसको भोलिपल्टै त्यसको विरोध गरेको थिएँ, यो गर्न मिल्दैन। अनि 70 वर्षको उमेरका बारेमा उहाँहरूले त्यस्तै गर्नुभयो। मुकुन्द नेपाललाई ल्याउनका निम्ति भन्नुभयो, त्यो आवश्यकै पर्दैन थियो, किनकि उहाँलाई त्यो विशेष व्यवस्था छँदैछ, ल्याउन मिल्थ्यो। किन उहाँहरूलाई आफ्ना लागि ढोका खुलाउनु पर्ने थियो। अनि दुई कार्यकालको विषय चाहिँ उहाँहरूले त्यो त्यसै राखेको होइन, त्यहाँ शब्दको प्रयोग भएको छ। अहिले जे सबैले भन्दै हुनुहुन्छ र हाम्रो पार्टीको सर्वोच्च नेता अहिलेको अध्यक्ष, मैले बेसरी गरेर भयङ्कर सम्मान गर्ने नेताले के भन्नुहुन्छ भने म नभयो भने अरूले चलाउन सक्दैनन्। हो, त्यो दुई कार्यकाल राख्दाखेरि उहाँले त्यही व्याख्या गर्नुभएको छ। जो मान्छे भइरहन्छ, भइरहने मान्छेलाई म नभयो भने चल्दैन भन्ने पर्छ। त्यो पर्ने हुनाले उसलाई चाहिँ विधिबाट समाधान खोजियो भने उसलाई त्यो मनमा आउँदैन। अनि त्यो आफू टिकिरहनका निम्ति त्यहाँ चारवटा शब्दहरूको प्रयोग भएको छ, वाञ्छित, अवाञ्छित, वैध, अवैध। टिक्नका निम्ति पनि र फाल्नका निम्ति पनि। भनेपछि हामीले हुत्याएर फाल्ने खालको सोचेका होइनौँ, हामीले विधिबाट समाधान खोजेका थियौँ। विधिबाट समाधान खोज्ने कुरा चाहिँ अरू सबैले हामीले मान्यौँ। यहीँ हुनुहुन्छ हाम्रो के अरे 70 वर्षभन्दा बढी उमेर भइसक्यो, युवराज कमरेड हुनुहुन्छ, अष्ट कमरेड हुनुहुन्छ, के अरे ईश्वरले पनि मैले त्यो मान्छु भन्नुभएको थियो। अनि उहाँले त आफ्ना लागि, यहाँनिर महत्त्वपूर्ण प्रश्न के हो भने व्यक्तिको इच्छाले विधि बदलिन्छ कि बदलिँदैन?
कुनै मान्छेलाई पदले परिपूर्ण हुन्छ कि हुँदैन? भौतिक सुविधा र पदले संसारमा कुनै पनि चिज, कोही पनि मान्छे पूर्ण हुँदैन भन्ने कुरा सिद्ध भइसकेको कुरा हो। मान्छे बाँचुन्जेलसम्म म छोड्दिनँ भन्यो भने त्यो जति भए पनि पदमा बसेको मान्छेसँग केही मान्छेहरू हुन्छन्, त्यो हामी मान्छौँ, तर त्यसले के गर्छ त पार्टीलाई भन्दा अस्वस्थतातर्फ लैजान्छ। हामी अस्वस्थ प्रकारको यो परिस्थितिको अन्त्य गर्नका निम्ति जे मान्यता हामीले अगाडि सार्यौँ त्यो मान्यता चाहिँ उहाँले मान्नु भएन। त्यस कारणले गर्दाखेरि अब जुन मान्यताका कारणले, जुन सोच अगाडि सारेका कारणले गर्दाखेरि उहाँ पार्टीको नेता बन्नुभयो, प्रमुख नेता। अब उहाँको सान्दर्भिकता सकियो। अब सान्दर्भिकता समाप्त भइसकेर त्यसपछि बलपूर्वक कोही व्यक्ति म चाहिँ पद छोड्दिनँ भनेर यदि त्यो दम्भ र घमण्डको कुरा गर्छ भने त्यो आन्दोलनका निम्ति हितकर हुन सक्दैन। हामीले नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यलाई अगाडि बढाउनु पर्नेछ। हामीले निरन्तर रूपमा नेपाली जनताले गरेको योगदान, बलिदान, दुःख कष्ट, यो सबै चिज कुनै व्यक्तिको निजी इच्छाका कारणले गर्दाखेरि त्यो समाप्त हुन दिनु हुँदैन। त्यस कारणले गर्दा यसपटकको 11औं राष्ट्रिय महाधिवेशनमा यी मान्यताका आधारमा कमिटी प्रणालीलाई मजबुत बनाउने, सामूहिक नेतृत्व प्रणालीमा जाने, मूल्याङ्कनको सही परिपाटी स्थापित गर्ने, यी चिजहरू एउटा व्यक्तिका ठाउँमा अर्को व्यक्ति ल्याउन खोजिरहेको स्थिति होइन। यस कारणले गर्दा यो 11औं राष्ट्रिय महाधिवेशनमा स्वस्थ हुनुपर्छ प्रतिस्पर्धा, र प्रतिस्पर्धा गर्नुभन्दा अगाडि प्रतिस्पर्धाको पक्षमा त छौँ, तर अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामी सबैको भावना बुझेर, देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ। उहाँ बिदा हुनुभयो भनेपछि उहाँको सम्मान बढ्नेछ। उहाँले गर्नुभएको योगदानलाई पनि हामी जनताका बिचमा फेरि पनि स्थापित गर्न सक्नेछौँ। होइन भने सँगै पार्टी र आन्दोलन उहाँको व्यक्तिगत चाहना र इच्छामा समाप्त गर्ने दिशातर्फ जाँदैछ। यसलाई जोगाउनुपर्छ भनेर अहिले एउटा व्यापक रूपमा ठुलो आवाज उठेको छ। विधान महाधिवेशनको बेलामा मलाई त्यो एउटा दृष्टान्त संसारका लागि बनेको छ। वैधानिक रूपमा मैले दर्ता गराएको मेरो फरक मत, त्यसलाई पार्टीले छापेर कार्यकर्ताका बिचमा लिएर जानु पर्थ्यो, त्यो त दिनु भएन। मैले पेस गरेँ, पछि फेरि दर्ता गराएँ, सेड्युलमा राखियो, मलाई मेरो के हो त विषय भनेर उहाँले राख्न दिनु भएन। र त्यो दृश्य तपाईँहरूले एकपल्ट फेरि अहिले नेपाली जनतालाई, नेकपा एमालेका नेता कार्यकर्तालाई देखाउन जरुरी छ। 22 गतेको त्यो दृश्य सायद संसारको कम्युनिस्ट आन्दोलनमा त्यो बडा गजबको र फरक दृश्य छ। पास गर्न तयार भइसके मान्छेहरू यसो हेरेर ऊ त्यहाँ चारवटा कि पाँचवटा त्यहाँ त्यो दृश्य देखाउने त्यो पर्दाहरू थिए। यताको पर्दा हेरिराखेको छु, ठिक छ, उताको पनि हेरिराखेको छु, त्यो ठिक छ, यताको पनि हेरिराखेको छु, यो साइडतिर चाहिँ अलिकति ताली अझै राम्ररी बजेको छैन, कोही छ भन्नाले त्यो निर्णय गरेको बेलामा दिग्विजयतर्फ नेकपा एमाले अगाडि बढिरहेको छ। आजीवन म हुन्जेलसम्म अर्को कुनै पनि विकल्प छैन भनेको ठिक 2 दिन पछाडि आफैले ज्यान जोगाउनका निम्ति हेलिकप्टरबाट रेस्क्यु गर्नु पर्यो भनेपछि अब 22 गतेसम्म गरेका फैसलाहरू ती सही थिए? शक्ति सन्तुलनको स्थिति त्यहीँ छ, नेपालको राजनीति त्यहीँ छ, त्यो 22 गतेभन्दा अगाडिको स्थितिमा छ। अनि फरक भएको हुनाले बहस गरौँ भनिरहेका छौँ। षड्यन्त्र होला, जे पनि हुनसक्छ, त्यो मान्छौँ हामी, तर आन्तरिक कुरा प्रधान हो, यो हाम्रो निष्कर्ष हो। त्यस कारणले यो महाधिवेशनको वैचारिक, सैद्धान्तिक, राजनीतिक ढङ्गले बहस गरौँ, छलफल गरौँ, दस्तावेज अगाडि सारेर छलफल गरौँ, विधान अगाडि सारेर छलफल गरौँ। र मेरो अन्तिम आग्रह तपाईँहरूलाई भन्न चाहन्छु, पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणका सन्दर्भमा एउटा पुस्तिका प्रकाशन भएको छ। त्यो पुस्तिका तपाईँहरूले हेर्नुहोस्, त्यो पढ्नुहोस्, एउटा एउटा शब्दको पनि अर्थ लगाउनुहोस्। त्यसपछि पार्टी के गर्न खोजिएको रहेछ, पार्टी के भएको छ भन्ने कुराको निष्कर्ष त्यहीँबाट निस्कनेछ।
नेकपा एमालेको महाधिवेशन यहाँहरू सबैलाई थाहा छ, 27 गते उद्घाटन भक्तपुरको सल्लाहगारी छेउको तिनकोने चोकको चौरीमा चाहिँ हुँदैछ। भव्यताका साथ त्यो अधिवेशनमा जनसहभागिता हुनेछ। त्यसपछि 28 गतेदेखि भृकुटी मण्डपमा हाम्रो बन्द सत्र र निर्वाचन प्रक्रिया त्यहीँ चल्नेछ र महाधिवेशन त्यहीँ सम्पन्न हुनेछ। यहाँहरू सबैले यो अधिवेशनमा सक्रियतापूर्वक रिपोर्टिङ गर्ने र महाधिवेशनलाई सफल पार्न यहाँहरूको पनि योगदान होस् भन्ने आग्रह पनि गर्न चाहन्छु। अहिले हाम्रो मुख्य विषय, म धेरै कुराहरू अहिले यहाँ राख्न चाहन्न, विषयवस्तुहरू धेरै छन् र समय पनि धेरै गइसक्यो। म एक दुईवटा कुरा मात्रै गर्न चाहन्छु। आजै हामी यो हाम्रो समूहको तर्फबाट कमरेड ईश्वर पोखरेलले एउटा को नेतृत्वमा अगुवाईमा अवधारणा पत्र सार्वजनिक गर्दैछौँ। त्यो अवधारणा पत्र हामी पार्टी कार्यालयमा या अध्यक्षलाई दिएर पत्रकार सम्मेलन पनि गर्नेछौँ र यहाँहरूको हात हातमा त्यो आउनेछ र त्यो अवधारणा पत्रलाई प्रकाशित गर्ने, प्रचारित गर्ने र हाम्रा विचारहरू बाहिर ल्याइदिने कुरामा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका साथ सहयोग हुनेछ भन्ने राख्न चाहन्छु। खास गरी यो अवधारणा पत्रको बारेमा त हामी पछि जतिखेर यसको हामीले बुझाउनेछौँ, सम्भवतः 2 बजे भन्ने हिसाब छ। त्यसखेर हामीले बुझाइसकेपछि पत्रकारहरूको बिचमा हामी यसलाई राख्नेछौँ र यसका मूल कुराहरूलाई पनि अगाडि सार्नेछौँ अथवा प्रश्न पार्नेछौँ। तर अहिले यतिखेरको सबभन्दा महत्त्वपूर्ण विषयहरू हामीले किन हामी महाधिवेशनमा हाम्रो छुट्टै उम्मेदवारी हुन पर्यो, किन के आवश्यकता पर्यो, त्यसका दुई तिनवटा कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। पहिलो त नेकपा एमाले अत्यन्तै लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्दै आएको पार्टी हो। यदि पार्टीमा लोकतान्त्रिक विधि प्रक्रियाहरू ठिक ढङ्गले सम्पादन हुँदै जान्छन् भने गलत विचारहरू पनि करेक्सन हुँदै जान्छन्। तदनुरूप समयमा कहिलेकाहीँ गलत विचार पनि लिन्छ पार्टीले, तर यदि विधि प्रक्रिया र पार्टी सञ्चालन ठिक ढङ्गले चल्छ भने ती सहज रूपमा चाहिँ करेक्सन हुँदै जान्छन्। उदाहरणको लागि हामी झापा आन्दोलनको कुरा गर्नुहोस्। झापा आन्दोलनमा मान्छे काट्ने नीति अत्यन्तै गलत थियो। पार्टी सञ्चालन भित्री आन्तरिक विधि लोकतान्त्रिक भएकै कारणले त्यस्ता विचारहरू पार्टीले आफैले करेक्सन गर्यो, आफैले हटायो। त्यो प्रश्न उठाउने, त्यसमा छलफल गर्ने परिपाटी पार्टीभित्र भएकै कारणले त्यो बदलेको। पछि हामीलाई लाग्यो कि त्यो गलत कुरा थिए, गलत नीति थिए। गलत नीति भन्ने भइसकेपछि गलत नीति फाल्नुपर्छ। तर त्यो फाल्नको लागि के थियो, पार्टीभित्र सहज वातावरण थियो। प्रश्न उठाएपछि त्यस बापत कसैले कसैलाई पार्टीबाट म निकाल्छु, फलाना गर्छु, त्यसो गर्छु भन्ने परिस्थिति पार्टीमा थिएन। त्यसपछिका पनि विभिन्न कालखण्डमा हाम्रा कतिपय बेलामा हाम्रा नीतिहरूको बारेमा बहस हुँदै आए र गलत लागेका कुराहरू तुरुन्तै हामीले करेक्सन गर्दै पनि आएका छौँ। टाइम एन्ड एगेन फरक फरक। तपाईँहरूलाई थाहा छ 32 साल कोकेपछि एक्स र वाइको लडाइँ थियो, त्यसमा पनि ती विचारहरू करेक्सन भए। जनमतसङ्ग्रह प्रयोग उपयोग गर्ने कि नगर्ने, मत हाल्ने कि नहाल्ने भन्ने जस्ता सवालमा विमति थिए, ती कुराहरू पनि पार्टीले करेक्सन गर्यो। पञ्चायती चुनावमा भाग लिने कि नलिने जस्ता विषयहरू थिए, ती विषयहरूमा पनि हामीले बहस गऱ्यौँ र गलत कुराहरूलाई चाहिँ हामीले चाहिँ के भने करेक्सन गऱ्यौँ, हाम्रा पुराना निर्णयहरू सच्याउँदै सच्याउँदै आयौँ। र पछिल्लो समयमा 46 सालमा आइसकेपछि यो पार्टी त्यो पार्टी हो जसले नयाँ जनवाद भनेर एकदलीय कुराको मात्रै वकालत गर्ने पार्टीले 46 सालमै नयाँ जनवादभित्र बहुदलीयता हुन्छ भनेर प्रतिस्पर्धाको कुरालाई स्वीकार गरेर चौथो महाधिवेशन सम्पन्न भयो र पाँचौँमा आएपछि जनताको बहुदलीय जनवाद भनेर जनताको बीचमा गएर पहल कदम र प्रतिस्पर्धाबाट नेतृत्व छनौट गर्नुपर्छ। पार्टी चाहिँ पार्टीले तोकुवा गरेर नेता यी मान भनेर भन्ने होइन, जनताले पत्याएको मान्छे हुनुपर्छ, पार्टीभित्र पनि जनतामा पनि। यसरी अब पार्टी अगाडि बढ्नुपर्छ भन्ने नीति एमाले लियो। यस कारणले यो पार्टी आफै सेल्फ करेक्सनको बाटोबाट यस कारणले आयो कि पार्टीभित्र विधि ठिक थियो। र पछिल्लो समय के समस्या पर्यो, खास गरी कमरेड केपी ओली नेतृत्वमा आइसकेपछि यो प्रक्रियामा गम्भीर समस्या विचलन देखा पर्यो। उहाँ आफै अगुवाई गरेर नेतृत्वको लोकतान्त्रिकरण कसरी गर्ने, पार्टीको लोकतान्त्रिकरण कसरी गर्ने भनेर टु टर्म र 70 वर्षको कुरा उहाँकै प्रस्तावमा उहाँ नै कार्यदलको संयोजक भएर पारित भयो। आठौँ महाधिवेशनमा हामीले सर्वसम्मत रूपले पास गरेर त्यसपछि निर्वाचन पनि हामीले एकदमै लोकतान्त्रिक ढङ्गले निर्वाचन भयो। आठौँमा भयो, नौमा भयो, दशौँमा गएपछि उहाँले के भन्नुभयो भने पहिला को उठ्न पाउँछ त्यो मात्रै मान्छेले उठ्न पाउने, एउटा लिस्ट पास गर्ने र ती लिस्टमा रहेका मान्छेले मात्रै चुनाव लड्न पाउने। यो त गाउँफर्के शैली होइन र। 2032 सालमा गाउँफर्का लागू भएपछि यही कुरा गरेका थियो। गाउँफर्काले टिकट दिन्थ्यो, ती मात्रै मान्छे म पञ्च भएर लड्न पाउँथे, अरूले लड्न पाउँदैन थिए। र अहिले उहाँले के व्याख्या गरिरहनु भएको छ भने कहाँ पूर्वको मान्छेलाई पश्चिमको मान्छेले चिन्छ, दार्चुलाको मान्छेलाई ताप्लेजुङकोले कसरी चिन्ने, त्यो त नेताले मात्रै चिन्छ। त्यस हुनाले नेताले चिनेको मान्छेलाई सबैले भोट हाल्नुपर्छ। यो लोकतान्त्रिक विधि भयो र। धेरैचोटि उहाँले बोल्नु भएको छ, तपाईँहरूले सुन्नु भएको छ। यस्तो विधिबाट पार्टी लोकतान्त्रिक हुँदैन। र अझ उल्टो के भने यो लोकतान्त्रिक इतिहास बोकेको पार्टीलाई व्यक्तिवादी पार्टीमा, केही व्यक्तिको निर्णयबाट चाहिँ चल्ने पार्टीको रूपमा रूपान्तरित गर्ने जुन किसिमको स्थिति बन्दैछ, जसले गर्दा नेकपा एमाले जनताको बीचमा साँगुरिनी, खुम्चिनी, आइसोलेसनमा जाने अवस्था देखा पर्दैछ। विस्तार भएर जानुपर्ने, नवपुस्ताको बीचमा पार्टी विस्तार हुनुपर्नेमा पनि नवपुस्ताले पनि देख्यो, चुनाव नहुने पार्टीमा किन आउने, प्रतिस्पर्धा गर्न नपाउने पार्टीमा किन आउने, तोकुवा माथिबाट लिस्ट पेश गर्ने पार्टीमा किन आउने, जहाँ हाम्रो चाहिँ कुनै सम्भावना छैन। त्यो यो चिजलाई नबदल्ने हो भने पार्टीको भूमिका र यो जेनजी यो 23 गते 24 गते, खास गरी 23 गते जेनजी युवाहरूले, नवयुवाहरूले उठाएको मुद्दा पनि यही हो, पार्टीहरूमा लोकतान्त्रिकरण हुनु पर्यो। यसबारेमा अर्को एउटा काम पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो त एउटा राजनीतिक प्रश्न हो, यसको समाधान कानुनी र संवैधानिक पनि गर्न जरुरी छ। कानुनी र संवैधानिक भने के भने एउटा व्यक्ति दुई पटकभन्दा पार्टीको अध्यक्ष हुन नपाउने भन्ने कुरा कानुनमा ल्याउनुपर्छ। त्यसो हुने बित्तिकै धेरै मान्छेहरू, यो हरेक पार्टी, नयाँ बनाए पार्टीमा नै अहिले त्यही समस्या छ। तपाईँहरूलाई लाग्ला यो चाहिँ पुराना पार्टीमा मात्रै समस्या भयो, मैले के देख्दैछु नयाँ पार्टी पनि उस्तै छ। अहिले जो नयाँ बनाएका छन् नि उनीहरू पनि नेता अध्यक्ष छोड्न चाहँदैन। त्यस हुनाले यो कुरा यदि समाधान हामीले चाहिँ दीर्घकालीन खोज्ने हो र डेमोक्रेसीमा खास गरी राजतन्त्रमा त्यसको क्यारियर, त्यसलाई सञ्चालन गर्ने अङ्ग चाहिँ के हुँदो रहेछ भने राजा राजतन्त्र हुन्छ, लोकतान्त्रिक व्यवस्थामा पार्टी हुन्छ, दल हुन्छ। दल सुधार भएन भने व्यवस्था लोकतान्त्रिक भए पनि तानाशाही भएर जान्छ। त्यस हुनाले दलभित्रको आन्तरिक लोकतन्त्र लोकतान्त्रिकरणको प्रमुख कुरा रहेछ। दलभित्रको लोकतान्त्रिकरण, दलले आफ्नो आन्तरिक प्रक्रियालाई पनि लोकतान्त्रिक बनाउने कुरा भनेको यसलाई खालि दलको आफ्नो विषय मात्रै बनाएर पनि नहुने रहेछ। दललाई नै गर्न दिउँ भन्ने हो भने एउटा बाटो दलले नै गर्ने हो, तल दल गर्न तयार भएन भने कानुनद्वारा संविधानद्वारा पटक पटक हुन नपाउने व्यवस्था गरिदिने हो भने यो समस्या समाधान हुन्छ। त्यस हुनाले यसतर्फ पनि हाम्रो अवधारणा, हामीले जुन सोच अगाडि सारेका छौँ, भोलि हामी जित्दाखेरिमा देशको संविधान र कानुनमा लोकतान्त्रिकरण गर्ने बाटोलाई पनि हामीले आफ्नो एजेन्डा बनाउँछौँ। पार्टीभित्रको लोकतान्त्रिकरणको कुरालाई पनि सहज रूपमा अगाडि लिएर जाने हामी काम गर्छौँ। र अहिले हामीले खास गरी तीन चारवटा कुरा जबजको सम्बन्धमा दशौं महाधिवेशन पछिको कार्यकालको राम्रो समीक्षा हुनुपर्छ। पार्टी जीवनका मूल समस्याहरू के हुन्, अन्तरपार्टी जनवाद र पार्टी जीवनको लोकतान्त्रिकरण कसरी गर्ने जस्ता मुद्दाहरू अहिले हाम्रा सर्वप्रमुख मुद्दा रहेका छन्। जब जब भने सबैले भनिरहनु भएको छ, स्वयं अध्यक्ष पनि जब जब भन्नुहुन्छ, तर जब जब भने के? जब जब भनेको उहाँको परिभाषामा देशभरिका मान्छे कसैले चिन्दैन, त्यसैले माथिबाट नाम पेश गर्ने र सबमिट गर्ने जब जब हो भन्नुहुन्छ। त यो जब जब हो र जबजको स्पिरिट यो हो र होइन। त्यस हुनाले जबजको सही बुझाइ, एकरूप बुझाइ, प्रष्ट बुझाइ र हिजो जुन स्पिरिटमा चाहिँ जबजको कार्यान्वयन भयो त्यस कुराको इम्प्लिमेन्टेसन गर्नको लागि हामीले टु टर्म पनि भनेका छौँ, 70 वर्ष पनि भनेका छौँ। खास गरी टु टर्म एकदमै महत्त्वपूर्ण रहेछ, विश्वव्यापी मान्यता पनि हो यो। पुँजीवादी होस्, समाजवादी या कम्युनिस्ट देशहरूले पनि यो अब यो पद्धतिलाई अवलम्बन गर्दै अगाडि बढेका छन्। हिजो त्यो पुरानो धारणामा रहेकाहरू पनि ती धारणाहरू बदल्दै नयाँ धारणामा आइपुगेको विश्व परिवेशमा नेकपा एमाले चाहिँ आफूले नै अवलम्बन गरिसकेको कुराबाट पछाडि फर्किन मिल्दैन र यो अगाडि बढ्नुपर्छ र त्यो अगाडि बढाउनको लागि यो महाधिवेशनले सही बाटो लिनुपर्छ भन्ने निष्कर्षसहित हामी तपाईँहरूको सामु आएका छौँ र यो विचारलाई तपाईँहरूले अगाडि ल्याइदिन, यसलाई जोडका साथ अगाडि राखिदिनको लागि यहाँहरू सबैलाई आग्रह गर्छु।
27 गतेको जुन उद्घाटन समारोह भक्तपुरको सल्लाहगारीमा हुन गइरहेको छ, त्यो कार्यक्रममा उपस्थित हुनको लागि यहाँहरू मार्फत सम्पूर्ण आदरणीय जनसमुदायहरू, नेकपा एमालेका तमाम नेता र कार्यकर्ताहरूलाई त्यहाँ उपस्थित हुनुको लागि हाम्रो तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम जहाँसम्म अहिले हामी जसरी नयाँ नेतृत्व निर्माण गर्नको लागि भनेर अभियान चलाइरहेका छौँ, त्यस सन्दर्भमा धेरै कुराहरू पूर्ववक्ता साथीहरूले पनि बताउनु भएको छ। मेरो विचारमा मेरो मान्यता के हो भने आजको नयाँ युग साइन्स र टेक्नोलोजीको युग, यो युगमा यो युगले, नयाँ युगले हमेसा नयाँ नेतृत्वको माग गर्छ। नयाँ युगले नयाँ नेतृत्वको माग गर्छ। पुरानो नेतृत्वले आजको नयाँ युगलाई ठिकसँग प्रतिनिधित्व गर्न, अगुवाई गर्न सक्ने अवस्था छैन। यो एउटा यथार्थता हो। पुरानाले योगदान गरे त्यसको सम्मान हुनुपर्छ अवश्य पनि। पुरानाले गरेको कारणले आज यो उपलब्धि देशमा प्राप्त भयो, लोकतन्त्र प्राप्त भयो। तर अब निर्माणको युग, विज्ञान र प्रविधिको युग, उन्नत चेतनाको युग भएको हुनाले नयाँ विकसित भएको विज्ञान र प्रविधिलाई नयाँ मानिसले जति छिटो उपयोग गर्न जानेको हुन्छ, पुरानाले सक्दैनन्। आम रूपमा यसो यो कुरा यो एउटा सत्य कुरा हो। जति छिटो नयाँले त्यसलाई ग्रहण गर्न सक्छ। र आजको युगलाई अगाडि बढाउनुको लागि नयाँ चेतना, उन्नत चेतना, नयाँ तरिकाले जाने मूल्य मान्यताको आवश्यकता छ भन्ने एउटा कुरा हामीले यो सबैले ध्यान दिनुपर्ने विषय हो। अर्को कुरा, पुराना मानिसहरू, पुराना नेताहरू कहिलेसम्म रहिरहने? हुन त उदाहरण विभिन्न देशको दिने गर्छौँ हामी, तर हामीले आफै कुनै नयाँ राम्रो उदाहरण पेश किन नगर्ने? नेपालबाट हामीले नयाँ कुराको सुरुवात किन नगर्ने? जनताको बहुदलीय जनवाद विश्व कम्युनिस्ट आन्दोलनमा मार्क्सवादको थप नयाँ व्याख्या हो भनेर हामीले भनिरहेछौँ। नेपालमा जनताको बहुदलीय जनवाद हामीले विकास गऱ्यौँ, त्यस्तै अरू धेरै कुराहरू पनि विकास गर्न सक्छौँ। माओवादी 10 वर्षको जनयुद्ध लडाइँलाई हामीले सेटल गऱ्यौँ, दुनियाँ चकित भयो।
यस्ता तमाम कुराहरू हामीले नयाँ काम गर्न सक्छौँ हाम्रो देशबाट। त्यसको अगुवाई नेकपा एमाले गर्नुपर्छ। त्यसो भएको हुनाले हामी एउटा विधिवत रूपमा पुराना नेताहरूले बिदा लिने र नयाँ आउने एउटा सिस्टम इस्टाब्लिस गरौँ भन्ने हाम्रो भनाइ हो, जसबाट कि पार्टीमा अन्तर्विरोध जटिल हुन नपाओस्। स्वतः आउने एउटा सिस्टम हामीले बसाल्न खोज्यौँ 9औं महाधिवेशनदेखि 8औं महाधिवेशनदेखि। त्यो वैज्ञानिक कुरा थियो, त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँहरूलाई लाग्ला तपाईँहरूले नयाँ नेता किन ल्याउन खोज्नुभयो, ईश्वर पोखरेललाई किन ल्याउन खोज्नुभयो? ईश्वर पोखरेल होइन कि हामी नयाँ मान्यता बोक्ने मान्छे ल्याउन खोज्या हो। व्यक्ति प्रमुख कुरा होइन कि एउटा सिस्टमले नयाँ नेता ल्याउनु पर्यो, त्यो परिपाटीलाई हामीले कायम राख्नु पर्यो। हामीले अध्यक्षलाई के कुरामा आलोचना गऱ्यौँ भने हामीले विकसित गरेको यो मान्यतालाई कायम राखौँ भनौँ, उहाँले त्यसलाई स्वीकार्नु भएन। त्यसले गर्दाखेरि हामी त्यो मान्यतालाई कायम गर्नुको लागि आज नयाँ नेतालाई हामी अघि सार्नु परेको एउटा कारण त्यो हो। अर्को कुरा के हो भन्दाखेरि एकल नेतृत्व कि सामूहिक नेतृत्व, यो अर्को गम्भीर प्रश्न हो। डेमोक्रेसीमा एकल नेतृत्व र सामूहिक नेतृत्व मध्ये कुन चाहिँ फिट खान्छ? डेमोक्रेसीमा, कम्युनिस्ट पार्टीमा, मार्क्सिस्ट पार्टीमा एकल नेतृत्व होइन, सामूहिक नेतृत्व। सामूहिक नेतृत्व नै लोकतन्त्र, उन्नत लोकतन्त्रको एउटा महत्त्वपूर्ण विशेषता हो। सामूहिक नेतृत्व नभएको लोकतन्त्र सुदृढ हुन सक्दैन, बलियो हुन सक्दैन, टिकाउ हुन सक्दैन, राम्रोसँग चल्न सक्दैन। कलेक्टिभ लिडरसिप बिनाको नेतृत्व डेमोक्रेसी देशमा सफल हुन सक्दैन। संसारको उदाहरण हामीले हेर्ने हो भने हामी त्यो पाउँछौँ। त्यसो भएको हुनाले चाहिँ कलेक्टिभ लिडरसिप आजको अनिवार्य आवश्यकता हो डेमोक्रेसीको लागि। कम्युनिस्ट पार्टीको पनि एउटा महत्त्वपूर्ण मान्यता हो, यो लेनिनले विकसित गरेको मान्यता पनि हो। त्यसो भएको हुनाले त्यसलाई हामीले लगातार मान्दै आएको, तर हाम्रो पार्टीमा कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वको प्रणाली दस्तावेजमा त भनेका छौँ, तर व्यवहारमा लागू भएन। त्यसो भएर हामीले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गर्नको लागि, अगाडि बढाउनको लागि अब हामी नयाँ नेतृत्वमा जान चाहन्छौँ। दोस्रो कुरा, नीति प्रधान कि नेता प्रधान, यो अर्को गम्भीर प्रश्न हो। यो हामीले नीति प्रधान भनेर दस्तावेजमा लेखेकै छौँ, तर व्यवहारिक रूपमा हामी के अभ्यास गर्दै आएका छौँ भनेदेखि नीति होइन नेता प्रधान हो भन्ने कुरालाई स्थापित गर्न खोजिरहेका छौँ। यो कुरासँग हामी असहमत छौँ। यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसो भएर नीति प्रधान हो, नीतिको अन्तर्गत नेता रहनुपर्छ, नीतिको आधारमा सबै चल्नुपर्छ, नीतिको आधारमा देश चल्नुपर्छ, नीतिको आधारमा जनता चल्नुपर्छ, नीतिको आधारमा सम्पूर्ण पार्टी चल्नुपर्छ, नीतिको आधारमा राष्ट्रपति प्रधानमन्त्री चल्नुपर्छ, नीतिको आधारमा पार्टीका सबै नेताहरू चल्नुपर्छ भन्ने मान्यतालाई हामी पुनः स्थापित गर्न चाहन्छौँ, त्यसलाई अगाडि बढाउन चाहन्छौँ। यस कारणले गर्दा हामी नेता फेर्न खोजिरहेछौँ। तेस्रो कारण यो हो। र अर्को कुरा, डेमोक्रेसीमा आलोचना भन्ने कुरा अनिवार्य विषय हो। आलोचना बिनाको डेमोक्रेसी डेमोक्रेसी हुँदैन, क्रिटिसिजम बिनाको डेमोक्रेसी डेमोक्रेसी हुँदैन। मार्क्सवाद आफैमा आलोचनात्मक सिद्धान्त हो, मार्क्सवाद द्वन्द्ववादी सिद्धान्त हो। मार्क्सवादले हरेक कुरामा राम्रो छ भने त्यसमा कमजोरी छ भनेर हेर्छ, डायलेक्टिकली हेर्छ। त्यो मान्छेमा हुन्छ, नीतिमा हुन्छ, निर्णयमा हुन्छ, प्रत्येक वस्तुमा हुन्छ, समाजमा हुन्छ। यो कुरालाई पार्टीमा पनि हामीले लागू गर्न खोज्छौँ, लागू गर्नुपर्छ। तर यो कुरा हाम्रो पार्टीमा सिद्धान्तमा छ, हाम्रो दस्तावेजमा छ, तर व्यवहारमा लागू भएन। हामी कस्तो चाहन्छौँ भन्दाखेरि आलोचना आत्मालोचना गर्ने पार्टी, कम्युनिस्ट पार्टी हामी अगाडि बढाउन चाहन्छौँ। त्यो कुरा हाम्रो पार्टीमा लागू भएन, त्यसो भएर हामी नयाँ नेतृत्व चाहन्छौँ। आलोचना बिनाको डेमोक्रेसी हुँदैन, आलोचना बिनाको कम्युनिस्ट पार्टी हुँदैन, आलोचना बिनाको मान्छे हुँदैन। यो धरतीमा कमजोरी बिनाको मान्छे आजसम्म जन्म्या छैन, भविष्यमा कहिले पनि जन्मिँदैन। त्यसो भएको हुनाले जतिसुकै राम्रो काम गरे पनि गल्ती कमजोरी हुन्छ। त्यसो भएर हामी के भन्छौँ भन्दाखेरि चाहिँ एकदमै राम्रो काम गर्दाखेरि पनि त्रुटि भएका हुन सक्छन्, त्यसको आत्मसमीक्षा गर्नुपर्छ भनेर हामी भन्छौँ। तर अहिले हाम्रो पार्टीमा के छ, राम्रो मात्रै भएको छ, कमजोरी भएको छैन भन्ने मान्यता व्यवहारमा त्यस्तो देखिन्छ। यो कुरालाई हामी तोड्न चाहन्छौँ। त्यसो भएर हरेक कामको हामी आत्मसमीक्षा गर्छौँ, राम्रो कुराको प्रशंसा गर्छौँ, त्यसलाई स्थापित गर्छौँ, कमजोरीलाई हामी हटाउँछौँ, सच्याउँछौँ। प्रत्येक समय कमजोरीलाई सच्याउने, करेक्सन गर्ने सिस्टम हामी इस्टाब्लिस गर्न चाहन्छौँ। त्यसो भएर हामी नयाँ नेतृत्व ल्याउन चाहन्छौँ। पहिले यो हाम्रो पार्टीमा यो कमजोर हुँदै गयो। त यी तमाम कुरा राज्य सञ्चालन गर्दाखेरि पनि कमजोरी हुन्छन्, पार्टी सञ्चालन गर्दाखेरि पनि कमजोरी हुन्छन्। त्यसमा आत्मसमीक्षा गर्नुपर्छ र करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ। बिना करेक्सन समाजको विकास हुँदैन, बिना करेक्सन पार्टीको विकास हुँदैन। निरन्तरको करेक्सन पछि मात्रै समाजको पनि विकास हुन्छ। यो अनिवार्य कुरा हो। करेक्सन भन्ने कुरा यो वैज्ञानिक कुरा हो, अनिवार्य कुरा हो। त्यो कुरा हाम्रो पार्टीमा कमजोर देखियो, त्यो कुरालाई हामीले इस्टाब्लिस गर्न सकेनौँ। त्यसो भएर निरन्तरको करेक्सनको कुरालाई चाहिँ मान्यतालाई स्थापित गर्नको लागि हामी नयाँ नेतृत्व चाहन्छौँ। पुरानो नेतृत्वबाट यो स्थिति हामी देखेनौँ। त यद्यपि उहाँले धेरै योगदान गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ, उहाँको पालीमा धेरै कामहरू भएका छन्। राज्य सञ्चालनको सन्दर्भमा पनि विभिन्न समयमा राम्रा कामहरू भएका छन्, तर कमजोरी पनि भएका छन् धेरै। जेएनजी प्रकरणमा 23 र 24 को जुन घटना हो, त्यो घटनालाई पनि हामी डायलेक्टिकली हेर्न चाहन्छौँ, द्वन्द्ववादी ढङ्गले हेर्न चाहन्छौँ। त्यसका के पोजिटिभ कुरा हुन् र त्यसका नेगेटिभ कुरा के हुन्, त्यसलाई हामीले दुई त 23 र 24 का त्यसलाई फरक ढङ्गले हेर्न चाहन्छौँ, सोलो डोलो ढङ्गले हेर्नु हुँदैन, त्यो यथार्थ होइन। 23 गते जेएनजीले उठाएको माग जुन भ्रष्टाचार विरोधी कुरा हो, अरू तमाम कुरा हो, त्यो जायज थियो, त्यो उचित थियो, त्यसको हामी समर्थन गर्न चाहन्छौँ, समर्थन गर्नुपर्छ उनीहरूले उठाएको मागलाई। किनकि नेकपा एमाले कम्युनिस्ट पार्टी जन्मजात यो भ्रष्टाचार विरोधी पार्टी हो। भ्रष्टाचार विरोध गर्नु हाम्रो धर्म हो, हाम्रो नीति हो, हाम्रो कर्तव्य हो, त्यो ड्युटी हो हाम्रो, भ्रष्टाचारको विरोध गर्नु निरन्तर। त उनीहरूले गरेका छन् भने त्यो हामीले उठाएको कुरा उनीहरूले गरेका छन् भनेपछि त्यसलाई हामीले समर्थन गर्नुपर्छ। तर जेएनजीको नाउँमा 24 गते आउँदाखेरि जुन खालको विध्वंस भयो, जसरी देशलाई पछाडि फर्काइयो, हिजो संसद थियो, निर्वाचित सरकार थियो, तर त्यसलाई पछाडि फर्काइयो। नेपालको राजनीति पछाडि फर्क्यो 24 गते। राजनीति मात्रै पछाडि फर्केन, देश विध्वंस भयो। सुगौली सन्धिदेखि आजसम्म यति ठुलो क्षति नेपालले बेहोर्नु परेको थिएन। त्यो क्षति हाम्रो नेतृत्व भएको बेलामा भयो। किन भयो? वाइ? त्यसको कारण के हो? बिना कारण कुनै घटना घट्दैन। यो मार्क्सवादले यस्तो भन्छ हामीलाई, कारण र परिणाम भनिन्छ। बिना कारण कुनै घटना घट्दैन। राम्रो कुराको पनि कारण हुन्छ, नराम्रो कुराको पनि कारण हुन्छ। तर हाम्रो नेतृत्वले कारण खोज्नतिर लागेन र विदेशीहरूले गर्यो भनेर चाहिँ भन्ने एक किसिमको मान्यता भयो, तर वास्तवमा त्यो साँचो कुरा होइन, त्यो रियालिटी त्यस्तो होइन। रियालिटी के हो त? वास्तविकता के हो भने त्यो 24 गतेको घटनाको पछाडि कारण खोज्नुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ, त्यसलाई पत्ता लगाउनुपर्छ, त्यसको सल्युसन खोज्नुपर्छ। हामीले विश्लेषण गर्ने मात्रै होइन कि समाधान खोज्नुपर्छ। त्यो समाधान खोज्ने पार्टी नेकपा एमाले हो, हामीले गर्नुपर्छ त्यो काम। कहाँनिर कमजोरी भयो, कहाँनिर त्रुटि भयो भन्दाखेरि मेचीदेखि महाकालीसम्म एकैचोटि लाखौँ लाख मान्छे आगो लगाउन किन उत्रे त? यसको पछाडिको कारण के हो भन्दाखेरि म त्यसमा लामो जान चाहन्न, मैले दृष्टिकोणको कुरा मात्रै गर्नु खोज्या। त्यसको पछाडि हाम्रा केही न केही कमजोरी छन् भन्ने कुरा अवश्य पनि हो। म एउटै यहाँहरूलाई भन्न चाहन्छु, लामो कुरा बोल्न चाहन्न। मेरो मान्यता के हो भनेदेखि पार्टी राम्रो भयो भने देश राम्रो हुन्छ, पार्टी बिग्रियो भने देश पनि बिग्रन्छ, मेरो मान्यता हो। लोकतन्त्रमा देशलाई राम्रो बनाउने हो भने सबभन्दा पहिल्यै पार्टी राम्रो बनाउनुपर्छ, पार्टीका नेता र कार्यकर्ताहरू राम्रो हुनुपर्छ, इमान्दार हुनुपर्छ, करप्टेड हुनु हुँदैन, बेइमान हुनु हुँदैन, क्रियाशील हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, अनुशासित हुनुपर्छ, डेमोक्रेटिक हुनुपर्छ। धेरै गुणहरूले युक्त भएका नेता र कार्यकर्ताको विशाल पङ्क्ति हुन्छ।
पङ्क्तिले जनतालाई एजुकेट गर्छ। पार्टी भनेको कार्यकर्तालाई मात्रै एजुकेट गर्ने होइन, त्यसको कर्तव्य। पार्टी भनेको देशलाई, सिङ्गो देशलाई प्रशिक्षित गर्ने हो, राम्रो संस्कृतिको विकास गर्ने हो, राम्रो संस्कारको विकास गर्ने हो। तपाईँ राम्रो संस्कृति, राम्रो संस्कार तपाईँसित छ भने जनताले सिक्छन् त्यो कुरा। त्यो हामीले हाम्रा व्यवहारबाट सिकाउने हो, हाम्रा बोली वचनबाट सिकाउने हो। त्यस्तो पार्टी बनाउने हो जसबाट जनताले सिक्छन्। तपाईँले नराम्रो काम गर्नुहुन्छ, जनताले नराम्रो काम गर्न सिक्छन्। तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ, जनताले राम्रो काम गर्न सिक्छन्। त्यसो भएर हाम्रो जस्तो पार्टीले चाहिँ पार्टी मात्रै बनाउने होइन, देश बनाउने हो, समाज बनाउने हो र जनताको बहुदलीय जनवादको व्याख्या गर्न चाहन्न। त्यसको सार भनेको के हो भनेदेखि नेपाली समाजको क्रान्तिकारी रूपान्तरण हो। जनताको बहुदलीय जनवादको सार हो समाजको रूपान्तरण, क्रान्तिकारी परिवर्तन। समाज बदल्नेहरू पहिला आफू बदलिनुपर्छ। समाज बदल्नेहरूले आफ्नो पार्टीका नेता र कार्यकर्ता बदल्नुपर्छ, समाज बदल्नुपर्छ र समाजलाई समाजवादमा पुर्याउनुपर्छ। यो जनताको बहुदलीय जनवादको सार हो। तर कसरी बदल्ने भन्दा डेमोक्रेटिक तरिकाले बदल्ने, लोकतान्त्रिक प्रणालीको आधारमा बदल्ने यो रूप हो, जबजको रूप हो। सार र रूप मिसिएको पार्टी, क्रान्तिकारी सार र लोकतान्त्रिक रूप सहितको दृष्टिकोण जनताको बहुदलीय जनवाद सारमा भन्ने हो भने यी दुईटा कुरा बुझ्दाखेरि जबज बुझिन्छ। क्रान्तिकारिता र डेमोक्रेसीलाई अलग अलग रूपमा हेर्न थालियो भनेदेखि जबज हुँदैन त्यो। तर हामीले कता कता क्रान्तिकारी सारलाई बिर्सँदै गयौँ र डेमोक्रेसीको नाममा चुनाव, फेरि पनि चुनाव, फेरि पनि चुनाव र कुर्सीसम्म मात्रै हामीले सीमित गर्न खोज्यौँ। यो के हो? कमजोरी हो। यसलाई हामी सच्याउन चाहन्छौँ, यसलाई हामी लिकमा ल्याउन चाहन्छौँ कि जबजलाई ठिकसँग लागू गर्न चाहन्छौँ, त्यसको क्रान्तिकारी चरित्र अनुसार समाज बदल्न चाहन्छौँ, समाजका तमाम समस्यालाई हल गर्न चाहन्छौँ, सत्तामा जाँदाखेरि त्यहाँबाट हल गर्न चाहन्छौँ। तर त्यो जम्मै काम हामी डेमोक्रेटिक सिस्टमको आधारमा गर्न चाहन्छौँ, जनताको सहभागिताको आधारमा, जनताको सहयोगको आधारमा गर्न चाहन्छौँ। त्यसो भएर हामी नयाँ नेतृत्व ल्याउन खोजेका छौँ र यो नयाँ नेतृत्वले जबजलाई ठिकसँग लागू गर्नेछ भन्ने हाम्रो विश्वास छ। त्यो अनुसार हामी अगाडि बढ्न चाहन्छौँ। तर हामी दस्तावेजमा राम्रा कुरा भए तापनि त्यसलाई व्यवहारमा लागू गर्दा थुप्रै समस्या देखा परे। र अन्तिममा म के भन्न चाहन्छु भने देश जोगाउनको लागि एउटा नेताले मात्रै देश जोगाएर देश जोगिँदैन कहिले पनि संसारमा। देश जोगाउनको लागि पहिल्यै आफ्नो पार्टीलाई युनिफाइड गर्न सक्नुपर्छ, पार्टीभित्रका समस्यालाई हल गर्नुपर्छ, पार्टीभित्रका अन्तर्विरोधहरूलाई ठिकसँग समाधान गर्नुपर्छ। त्यति मात्रै गरेर हुँदैन, समाजभित्रका, देशभित्रका, नेपालको राजनीतिभित्रका अन्तर्विरोधलाई हल गर्नुपर्छ। नेपालका तमाम लोकतन्त्रवादी देशभक्त पार्टीहरू, संस्थाहरू र जनताहरूलाई युनिफाइड गर्न सक्ने काम गर्न सकियो भने देश जोगिन्छ। त्यसो भएर हामी यस्तो नेताको खोजीमा छौँ जसले सबभन्दा पहिले पार्टीलाई एकताबद्ध बनाओस्, पार्टीको विविधतालाई ठिकसँग ह्यान्डल गर्न सकोस् र सँगसँगै देशभरका तमाम वामपन्थी, प्रगतिशील, लोकतन्त्रवादी तमाम राष्ट्रवादी शक्तिहरूलाई एकताबद्ध गर्न सक्ने काम गर्न जसले सक्छ त्यसले देश जोगाउन सक्छ, त्यसले देश हाँक्न सक्छ। त्यसो भएको हुनाले चाहिँ आइसोलेसनमा पर्दै जाने हो भने देश जोगाउन सकिन्न, एकलकाटे भएर जाने हो भने देश जोगाउन सकिन्न। यसमा पनि गम्भीर समस्या हामीले देखेका छौँ। यो समस्या हामी हल गर्न चाहन्छौँ र देशका तमाम प्रगतिशील, वामपन्थी र लोकतन्त्रवादी तमाम शक्तिहरूलाई एक ठाउँमा ल्याएर हामी हाम्रो राष्ट्रियता र हाम्रो देशलाई हामी बलियो बनाउन चाहन्छौँ, जोगाउन चाहन्छौँ। अहिले चाहिँ हामीलाई यति ठुलो क्षति जुन भयो 24 गते, त्यसमा चाहिँ हाम्रा कमजोरी महत्त्वपूर्ण कुरा हो। बाह्य शक्तिले चलखेल गरेको साँचो हो, तर त्यसलाई हामीले रेसिस्ट गर्न सक्नुपर्छ, रेसिस्ट गर्न सक्नुपर्थ्यो, प्रतिवाद गर्न सक्नुपर्थ्यो, सिँगै जनतालाई त्यसको विरुद्ध उठाउन सक्नुपर्थ्यो, तर त्यो सब गर्न हामीले सकेनौँ। त्यसमा हाम्रो कमजोरी छ। त्यो लामो कुरा छ, यसबारेमा विश्लेषण गर्नुपर्ने आवश्यकता छ, म त्यतातिर जान चाहन्न। तर जे होस्, यसमा विदेशीहरूले चलखेल गरेको पनि साँचो हो, तर प्रमुख कुरा हाम्रो कमजोरी हो। त्यसमा कहाँ कहाँबाट कसरी भयो त्यसको चाहिँ हामीले खोज गर्ने, त्यसको विश्लेषण गर्ने कुरा छँदैछ। यो चिजलाई, विषयवस्तुहरूलाई र घटनालाई यो ढङ्गले विश्लेषण गर्ने, समाधानको उपाय खोज्नको लागि हामी प्रयत्नशील छौँ। त्यसो भएर हामी नयाँ नेतृत्व अगाडि बढाउन चाहन्छौँ।